नमस्कार। आज 2083 साल असार महिनाको 5 गते शुक्रबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। यो हप्ताको शेयर कारोबार बन्द भएको छ। अब सोमबार मात्रै अर्को हप्ताको कारोबार सुरु हुनेछ। अहिले तपाईहरुलाई अघिल्लो भिडियोमा के भनेको थिएँ भने नेप्से चाहिँ 2680 सम्म नआइकनै माथिबाटै रिभर्सलको संकेत देखाइसक्यो भनेको थिएँ। अघिल्लो दिन चाहिँ इन्भर्टेड ह्यामर, हिजो चाहिँ लङ लेग डोजी, आज चाहिँ ह्यामर क्यान्डल भनेपछि तिनवटा क्यान्डलले नै रिभर्सलको संकेत देखाइसकेका छन्। अब मात्रै कुरा के चाहिएको छ, एउटा 10 देखि 15 अङ्कको राम्रो बुलिस माराबुजु क्यान्डल, त्यो क्यान्डल बनेपछि बुल सुरु हुन्छ। साथीहरू, बजारलाई एउटा मसला चाहिएको छ, सामान्य मसला, ठुलो मसला चाहिएको छैन यहाँ। सामान्य मसला मात्रै भयो भने लगानीकर्ताहरूको चाहिँ माइन्ड सेटअप चाहिँ चेन्ज हुन्छ। ओहो अब बढ्छ कि मार्केट भन्ने हुनु पऱ्यो नि त, हैन? त्यति मसला मात्रै भयो भने एउटा माराबुजु क्यान्डल बन्यो भने असार 15 पनि कुर्नु पर्दैन होला जस्तो लाग्छ। त्यो माराबुजु क्यान्डल बनेको दिनबाट बजारमा बुल सुरु हुन्छ। एउटा राम्रो र्याली आउँछ, 3000 भन्दा माथिको र्याली। त्यो आउन सकेन भने नि त कम्तीमा पनि 3000 सम्मको र्याली चाहिँ आउँछ भन्ने मैले अनुमान गरेको छु। असारको महिना चाहिँ यस्तै हुन्थ्यो। लगानीकर्ताहरूले यो महिना चाहिँ सरकारलाई गाली गर्छन्, बजार जहिले यस्तै प्यानिक भएर घट्छ। यो महिनामा चाहिँ त्यही 85 करोड 1 अरबसम्मको चाहिँ टर्नओभर आउँथ्यो भने अहिले चाहिँ अझ धेरै आएको छ। अहिले त आज पनि 4 अरब नागिरहेको छ भनेपछि अहिले त अझ पोजिटिभ छ मानसिकता त्यो बेलाको भन्दा। त्यति बेला त कहाँ मार्केट अब चाहिँ 1800 होइन, अब 1100 आउँछ, 900 आउँछ भन्थ्यो भने अहिले पनि 1800 2000 भनिरहेछन् 2700को मार्केटलाई। भनेपछि त्यो प्यानिक बनाएर जति सक्दो तल आएपछि उनीहरूलाई फाइदा हुन्छ नि त। त्यही भएर नेगेटिभ ग्याङहरू त्यसरी पनि लाग्ने भयो। अब सामान्य कुरा मात्रै पोजिटिभ भइदियो भने क्यासमा बसेका मान्छेहरू हुरुरु आउँछन्, त्यो भइसकेपछि फेरि छोपिन सक्नुहुन्छ सेयर। यो चाहिँ हामीले विगतको इतिहासलाई हेरेर भनेको कुरा भयो। आजको भिडियोमा हामी सदा चाहिँ नेप्से अपडेट प्रस्तुत गर्नेछौँ र आज केही सेक्टरहरूमा राम्रो चाहिँ देखिएको छ, त्यो सेक्टरहरू पनि हेर्नेछौँ र हामीले सधैँ भन्दै आइरहेका स्टकहरूमा कहिले कुन स्टक चलिरहेका छन्, कहिले कुन स्टक चलिरहेका छन्, होइन? अब ती स्टकहरू पनि आज हेर्नेछौँ हामी। कुन स्टकमा चाहिँ राम्रो सेटअप बनेको छ ती स्टकहरू पनि हेर्नेछौँ है त। ल अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। यदि तपाईँहरूले मेरो भिडियो सुनिराख्नु भएको छ भने चाहिँ मैले तपाईँहरूलाई के भनेको छु, असारमा 1-2 अङ्कको मात्रै घटबढ हुन्छ, बढ्दाखेरि नि 1 अङ्क बढ्ने, घट्दाखेरि नि एक अङ्क घट्ने, बढीमा चाहिँ 4 देखि 5 अङ्कको चाहिँ घटबढ हुन्छ भनेर मैले भनिरहेको छु। र अहिले भुनो पनि त्यस्तै भइरहेको छ। हिजो 5 अङ्कले घटिरहेको थियो भने आज चाहिँ 1.63 अङ्कले बढेको छ है। ल आज नेप्से 1.63 अङ्कले बढेर 2702.11 अङ्कमा बन्द भएको छ। साइकोलोजिकल पोइन्ट 2700 भन्दा माथि नै क्लोज भएको छ। र आज नेप्सेमा सुरुमा एकदमै गिरावट थियो, त्यसपछि चाहिँ अलिकता बायरहरूको बीजारोपण भएको देखिन्छ र नेप्सेले रिभर्सलको सङ्केत यहाँबाट गरेको चाहिँ देखिन्छ। आज 144वटा कम्पनीको मूल्य बढेको छ, 181वटा कम्पनीको मूल्य घटेको छ, 28वटामा कुनै चेन्ज भएन, एकवटामा पोजिटिभ सर्किट लागेको छ। आज 4 अर्ब 53 करोड 49 लाख 83 हजार 568 रुपियाँ 16 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। आज टप गेनरमा एपिएचएल, एसओपिएल, एसएमबी, आरएलएफएल, जिएलबिएसएल छन् भने टप लुजरमा बुङ्गल, एनएलबी, त्यस्तै गरेर सिटिजन ब्याङ्कको डिभेन्चर छ, त्यस्तै गरेर एसआइजी S3, एसएबिबिएल रहेका छन्। आज सब इन्डेक्स हेर्दाखेरि आज ब्याङ्किङ इन्डेक्समा सामान्य गिरावट छ 0.08, डेभलपमेन्ट ब्याङ्कमा 0.13 प्रतिशतको गिरावट छ, फाइनेन्समा 0.66 प्रतिशतको वृद्धि छ, होटल एन्ड टुरिज्ममा 0.31 प्रतिशतको गिरावट छ, हाइड्रोपावरमा 0.09, इन्भेस्टमेन्टमा 0.11, त्यस्तै लाइफ इन्सुरेन्समा 0.33 प्रतिशत, म्यानुफ्याक्चरमा 0.24 प्रतिशत, माइक्रो फाइनेन्स 0.02, म्युचुअल फन्डमा 0.49 प्रतिशत गिरावट छ, नन लाइफमा 0.33 प्रतिशत गिरावट छ, अदर सेक्टरमा 0.29 प्रतिशतको गिरावट छ भने ट्रेडिङ इन्डेक्समा आज 0.75 प्रतिशतको वृद्धि छ। आज ट्रेडिङ इन्डेक्सले घटाउने पनि यसैले गरिरहेछ, बढाउने पनि यसैले गरिरहेछ भने एक दुई अङ्कको फरक पार्ने भनेको यही बिबिसीले गर्दाखेरि नै मार्केटमा फरक परिरहेको छ भनेपछि आज बढ्ने सेक्टर र घट्ने सेक्टर चाहिँ बराबरै जस्तो देखिएको छ। ल आज ब्रोकरको समरी हेर्दाखेरि आज 4 नम्बर ब्रोकर टपमा परेको छ, 97.35 प्रतिशतको बाई छ, यो डिभेन्चरकै बाई हो है। 89बाट फेरि 99.33 प्रतिशतको सेल छ, हेर्नै परेन, यो डिभेन्चरकै खेल हो। त्यसपछि 58बाट 50.08 प्रतिशतको बाई छ, 49बाट 53.87 प्रतिशतको बाई छ, 62बाट 50.44 प्रतिशतको बाई छ, 44बाट 61.30 प्रतिशतको सेल छ, 42बाट 56.90 प्रतिशतको बाई छ, त्यस्तै गरेर 34बाट 57.67 प्रतिशतको बाई छ, 48बाट 50.89 प्रतिशतको सेल छ, 45बाट 51.16 प्रतिशतको सेल छ। आज 7वटा ब्रोकरबाट बाई छ भने 3वटा ब्रोकरबाट सेल छ। अब बिस्तारै बाईतिर चाहिँ ध्यान दिएको देखिन्छ है त।
ल अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गरौँ साथीहरू। यो जुन 2680 को लेभल छ, यो लेभलबाट नै नआइकन, यो लेभलमा नआइकन माथिबाटै अब नेप्से चाहिँ फर्किन खोजिरहेको छ। मैले तपाईँहरूलाई भन्दै आइरहेको यो क्यान्डल पनि रिभर्सल क्यान्डल हो, यो पनि रिभर्सल क्यान्डल हो। यसले चाहिँ आज क्लियर कट ह्यामर क्यान्डल बनाएको छ भने यो अझ पावरफुल रिभर्सल क्यान्डल हो। अब मात्रै कुरा के चाहिएको छ भने एउटा क्यान्डल चाहियो लगभग चाहिँ 10-20 अङ्कको, 10 देखि 20 अङ्कको एउटा भोलि चाहिँ बुलिस माराबुजु क्यान्डल बनिदियो भने सोमबारको दिन बुलिस माराबुजु क्यान्डल बन्यो भने यसै लेभलबाट फेरि अब के हुन्छ, बुलको चाहिँ सुरुवात हुने देखिन्छ है त। नेप्से चाहिँ अब एउटा माराबुजु क्यान्डल बनेर यो लेभलभन्दा माथि जानु पर्यो है। 2680 भन्दा तल जाने सम्भावना चाहिँ कमै देखिएको छ। एउटा चाहिँ ग्रिन क्यान्डल 10 देखि 20 अङ्कको ग्रिन क्यान्डल माराबुजी क्यान्डल नदेखेसम्म हामी चाहिँ नेप्सेमा पोजिटिभ चाहिँ हुँदैनौँ, तर चाहिँ रिभर्सलको सङ्केत चाहिँ तिनवटै क्यान्डलले रिभर्सलको सङ्केत चाहिँ दिइसकेका छन्। यो लङ लेग डोजी थियो, यो चाहिँ इन्भर्टेड हमर थियो भने यो चाहिँ हमरै क्यान्डल बनेको छ भने अब यिनी तिनवटा क्यान्डल भ्यालिड हुनुको लागि एउटा चाहिँ माराबुजी क्यान्डल बनेर यो लेभलभन्दा माथि चाहिँ क्लोज भयो भने नेप्सेमा बुलको सुरुवात हुनेछ। माराबुजु क्यान्डल चाहिँ बन्नुपर्ने हुन्छ। त्यसको लागि बजारलाई केही न केही मसला चाहियो, सामान्य मसला, ठुलो मसला चाहिन्न न लगानीकर्ताहरूको। अब यहाँबाट बजार फर्किन्छ है भन्ने खालको चाहिँ हुनु पर्यो। खेलाडीहरूले माराबुजु क्यान्डल बनाइदिएपछि अटोमेटिक रूपमा आइहाल्छ बजार है। अहिले त केही त्यस्तो नराम्रो कुरा केही पनि छैन। अपेक्षा मात्रै के हो भने अझ राम्रो गरिदियोस् भन्ने हो शेयर बजारलाई, त्यति मात्रै हो। भनेपछि अहिले नराम्रो भएको कुरा केही पनि छैन। अब मात्रै कुरा के हो भने खेलाडीहरूले कहिले एउटा माराबुजु क्यान्डल बनाउँछन्, त्यो माराबुजु क्यान्डल बनेको दिनदेखि नेप्सेमा फेरि बुल सुरु हुन्छ है त, साउने बुल सुरु हुन्छ। यति कुरा चाहिँ विचार गरेर बस्दा हुन्छ है त। अब सेक्टरहरू के भएका छन् हामी एकचोटि हेरौँ है त। ब्याङ्किङ नेगेटिभ चाहिँ छैन, अब चाहिँ यसको गिरावट चाहिँ रोकिसकेको छ, आज माथि गएर क्लोज भएको छ भने चाहिँ नेगेटिभ छैन। अब पोजिटिभ हुनुको लागि अलिकता नेप्सेमा चाहिँ बुल आउनै पर्छ, ब्याङ्किङ पनि पोजिटिभ हुनुको लागि है त। पोजिटिभ चाहिँ भइसकेको छैन, अब यसको नेगेटिभनेसको चाहिँ गिरावट भइसकेको छ है ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा हामीले के भनिरहेको थियौँ भने यही लेभल हो जुन यो लेभलबाटै तल गयो भने चाहिँ हामी नेगेटिभ हुन्छौँ, अझै तल गिर्न सक्छ डेभलपमेन्ट ब्याङ्क। होइन भने यो लेभलबाटै फर्किनुको लागि यहाँ चाहिँ ग्रिन क्यान्डल बनेर माथि जानै पर्छ भनेको थियौँ। आज चाहिँ क्लियर कट यहाँ चाहिँ एउटा डोजी क्यान्डल बनेको छ, क्लियर कट डोजी क्यान्डल बनेको छ, स्ट्यान्डर्ड टाइपको डोजी छ। भनेपछि यो डोजीले अब रिभर्सलको सङ्केत देखाइसक्यो। भोलि सोमबारको दिनमा अब यहाँ चाहिँ एउटा राम्रो ग्रिन क्यान्डल बन्यो यो लेभलसम्म भने यहाँ मर्निङ स्टार प्याटर्न बन्नेछ। त्यो मर्निङ स्टार प्याटर्न भ्यालिड भयो भने डेभलपमेन्ट ब्याङ्कमा फेरि बुल आउनेछ, होइन भने एउटा चाहिँ रेड क्यान्डल बनेर यसलाई ब्रेकडाउन दियो भने यसको गिरावट चाहिँ फेरि अलिक तलैसम्म हुनसक्छ है त। यसको गिरावट चाहिँ अलिक तलैसम्म हुनसक्छ, यो कुरालाई पनि ध्यान दिनु होला। यसको चाहिँ गिरावट चाहिँ रोकिने सङ्केत चाहिँ देखिएको छ, रोकिने सङ्केत चाहिँ देखिएको छ, पोजिटिभ हुँदैछ डेभलपमेन्ट ब्याङ्क। होइन त मैले तपाईँहरूलाई फाइनेन्स सेक्टर पोजिटिभ छ, पोजिटिभ भन्नुको कारण के हो? क्लियर कट पोजिटिभ हो नि त फाइनेन्स होइन। अब यहाँबाट यसले बटम लगाइसक्यो, अब यसको यात्रा चाहिँ माथितिर हो। फाइनेन्सको स्टक चाहिँ तपाईँसँग कुनै न कुनै हुनुपर्छ भनेको थिएँ मैले। मैले के सुझाव दिएको थिएँ तपाईँहरूलाई फाइनेन्समा? आरएलएफएल र प्रोफिल जस्ता स्टकहरू जो अलिकति लो मूल्यमा छन् तिनलाई चाहिँ किन्नुहोस् भनेर भनेको थिएँ। र एउटा एसएफसिएल नकिन्नुहोस्, पिएफएल नकिन्नुहोस् र जेएफएल नकिन्नुहोस् भनेर भनेको थिएँ। जेएफएलको चाहिँ रिपोर्ट राम्रो छैन, पिएफएल र एसएफएल चाहिँ मर्जरमा जान सक्ने कारणले गर्दाखेरि अलिकता कारोबार रोकिन सक्छ अथवा हामीलाई प्रेसर हुनसक्छ। त्यस्तो न्युज आउन बित्तिकै फेरि अलिकता खतरै घट्ने भए हुनाले तिनमा नलाग्नुहोस्। र माथि गएका स्टकहरू पनि फन्डामेन्टल राम्रा भए पनि माथि गएका स्टकहरूमा नलाग्नुहोस्। र सस्तो भनेको अहिले सस्तो र राम्रो भनेको आरएलएफएल र प्रोफिल छन् भनेर भनेको थिएँ। अब तपाईँको चाहिँ आरएलएफएल हेर्नु त, आरएलएफएलले त कतिचोटि अपर्च्युनिटी दिइसक्यो। ल हेर्नु, आरएफएल मैले तपाईँलाई यहीँ किन्न भनेको 430-25मा हुँदाखेरि किन्नु भनेको, अस्ति गएर यहाँ बेचियो होइन, 512तिर बेचियो, यही क्यान्डलमै बेचेको। अनि करेक्सन हेऱ्यो, करेक्सन हेरेर यो क्यान्डलमा किनेको थियौँ, फेरि 450मा किनेको थियौँ, आज चाहिँ 490 भनेपछि आजै 10%भन्दा बढी आजै दिइसक्यो। भनेपछि अब हेर्नु त यस्तो राम्रो ग्रिन क्यान्डल बनाएको छ, यहाँ चाहिँ के भयो भनेपछि यहाँ के भयो भन्दाखेरि यो अब यत्रो भोल्युम यत्रो टर्नओभर पनि बढिरहेछ भने अब यो माथि जान सक्ने सम्भावना भयो। अब तपाईँहरू के गर्नुहुन्छ भने यहाँ तल चाहिँ किन्नुपर्ने ठाउँमा नकिन्ने। हेर्नु त मैले तपाईँहरूलाई हिजो के भनेको थिएँ, कति पर्सेन्टमा थियो यो फिबोनाकीको? ठ्याक्क 78बाट बढ्छ भनेको हो कि होइन? 61बाट बढ्न सक्छ, 78सम्म बढ्न सक्छ भनेको भनेपछि यहाँ त किन्नु पऱ्यो कि, किन्ने ठाउँ भनेको नि यो हो। भनेपछि यहाँ किन्नुहुन्न। अब चाहिँ यो यत्रो राम्रो बढिसकेपछि अब तपाईँहरू हस्याङ फस्याङ गर्दै यहाँ माथि किन्नुहुन्छ अनि फेरि अझ करेक्सन आउनेवाला हुन्छ। बजार त यसरी घट्दै बढ्दै जान्छ नि त, फेरि करेक्सन आउनेवाला हुन्छ, त्यति बेला किन्नुहुन्छ अनि फसेँ भन्नुहुन्छ।
त्यस कारणले कुनै पनि स्टक चाहिँ यस्तो हायर हाई हायर लो बनाउँदै गएको छ भने एउटा त्यसको फिबोनाकीको 78% र 61%मा चाहिँ क्लियर कट किन्नुपर्छ। 78%भन्दा तल आयो भने केही रोकिन सक्छ, त्योभन्दा माथि जानेवाला 78भन्दा माथि गएपछि किन्नु पऱ्यो, होइन भने यसरी करेक्सन आएको स्टक चाहिँ 78 र 61मा किन्नु भयो भने तपाईँलाई क्लियर कट फाइदा हुन्छ है त। ल आरएलएफएल मैले भनेको थिएँ। अब भोलि कस्तो रियाक्सन गर्छ? अब तपाईँले आज 490मा किन्नुभयो होला तपाईँहरूले, अब तपाईँको फेरि अब यहाँनिर सपोर्ट रेजिस्टेन्स छ नि त यो, अब यहीँबाट फर्किदिने हो कि के थाहा होइन, थोरै माथि बढेर फर्किने हो कि। त्यस कारणले यस्तोमा नकिन्नुहोस् के तपाईँहरूले है। यस्तोमा चाहिँ अब यो तलै किन्ने हो, अब यहाँ गएर अलिकता थोरै सानो करेक्सन आएर मात्रै यसरी माथि जान सक्छ, अथवा अब यसो मुभमेन्ट भोल्युम देखिएको कारणले मुभमेन्ट चाहिँ आउन सक्छ, सुई सुइती पनि जान सक्छ है त। अब तपाईँको लक रहेछ भने जानु माथि गयो, होइन भने फेरि अझ केही पर्खिनु पर्ने हुन्छ। आरएलएफएल चाहिँ पोजिटिभ छ है। अब तपाईँहरूले चाहिँ नयाँ इन्ट्री गर्नको लागि यहाँ अहिले इन्ट्री नगर्नुहोस्, यसलाई चाहिँ ब्रेक आउट गरिदिनुहोस्। अनि यो 38बाट फेरि यहाँसम्म रिटेस्ट आउँछ, यहाँसम्मको रिटेस्ट आउँछ 38सम्मको, त्यसपछि चाहिँ छिर्नुहोस् है त आरएलएफएलमा। ल फाइनेन्स सेक्टरमा क्लियर कट बुलिस छ, बुलिस बोर्डमा छ, आरएलएफएल पनि अब बुलिसमा छ। अब तपाईँले भोलि नकिन्नुहोस्, पर्सि पनि नकिन्नुहोस्, करेक्सन आउँछ कुरेर फेरि यही 490मै किन्नुहोस्, तर चाहिँ माथिबाट रिटेस्ट हुन्छ, फर्किने बेला चाहिँ किन्नुहोस् है त। ल अहिले किन्न मिल्ने चाहिँ कुन छ त भन्दाखेरि फेरि अब तपाईँहरूले अहिले किनिराख्नु भएको छैन, यो यहाँ किन्नु भएको छ त 430मा पनि आएको छ, 37मा, 40मा, 50मा फालाफाल पाएको छ भनेपछि अब अहिले यो किन्ने बेला हो, अहिले किन्ने स्टक नै प्रोफिल हो है त। ल प्रोफिलले चाहिँ यो दिइरहेको जान खोजिरहेको छ माथि। अब यो लेभललाई कटेर माथि गयो भने फेरि एकैचोटि 570 पुग्ने हो यो है, बटममै छ, स्टप लस खाने सम्भावना पनि धेरै छैन। भनेपछि यसमा डराउनु पर्ने कुरा छैन, प्रोफिल चाहिँ क्लियर कट हान्न सक्नुहुन्छ है त फाइनेन्समा। ल माइक्रो फाइनेन्स चाहिँ अब हरियो क्यान्डल बने पनि हामी पोजिटिभ हुन सक्दैनौँ भनेर भनेको थिएँ मैले होइन। अब यहाँबाट चाहिँ फर्किने सम्भावना त थियो, यो ठाउँबाट फर्किने सम्भावना त थियो भनेपछि सपोर्ट थियो भनेपछि यहाँ अब ह्यामर क्यान्डल बनायो, यो ठाउँबाटै अब फर्किन्छ कि जस्तो देखियो। अब अर्को दिन चाहिँ सोमबार चाहिँ अब रेड क्यान्डल बनेन भने, ग्रिन क्यान्डल बन्यो भने अब माइक्रो फाइनेन्स पनि यहीँबाट चाहिँ सुरु भयो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्सका स्टकहरूमा चाहिँ अब आँखा लाउँदै हेर्नुपर्छ है त, बिस्तारै अब एकदम तल आएका स्टकहरू आँखा लाउन सुरु गर्नुपर्छ। अब हामी फाइनेन्स र नन लाइफबाट प्रोफिट बुक गर्ने, हाइड्रो पावरबाट प्रोफिट बुक गर्ने बेलामा फेरि यता सेटअप बनेको रहेछ भने हामी ठ्याक्कै यो छिर्न सक्छौँ। माइक्रो फाइनेन्स पनि पोजिटिभ हुँदै गइरहेछ है त। म्यानुफ्याक्चरमा चाहिँ यस्ता क्यान्डल बनाएका छन्, अलिकति नेगेटिभ खालका क्यान्डलहरू चाहिँ बनाएका छन् होइन, अलि बढ्न चाहिँ मानिरहेको छैन, यो लेभललाई चाहिँ क्रस गरेर जान मानेको छैन, यो लेभललाई क्रस गरेर जान मानेको छैन, तर क्रस गर्न खोजिरहेको छ। अब सदा चाहिँ हिजो भनेको जस्तै योभन्दा माथि गयो भने म्यानुफ्याक्चर पनि पोजिटिभ हुन्छ। आज माथितिर चाहिँ जान खोजिरहेको छ भने आज रातो क्यान्डल भयो भने माथितिर जान खोजेकोले पोजिटिभ चाहिँ छ, नेगेटिभ भएको छैन। नेगेटिभ हुनुको लागि एउटा रेड क्यान्डल बन्नुपर्ने हुन्छ, बियरिस माराबुजी क्यान्डल बनेपछि नेगेटिभ हुन्छ। म्यानुफ्याक्चर पनि माथितिरै जान खोजेको देखिन्छ है त। ल हाइड्रो पावरमा अस्ति चाहिँ राम्रो चाहिँ एउटा बुलिस हरामी प्याटर्न बनेको थियो, इनभ्यालिड पनि छैन, भ्यालिड पनि भइसकेको छैन होइन। भ्यालिड हुनलाई चाहिँ योभन्दा माथि क्लोज हुनु पऱ्यो, इनभ्यालिड हुनलाई फेरि यसकै लोभन्दा तल क्लोज हुनु पऱ्यो। भनेपछि अब यसलाई चाहिँ माथि ब्रेकआउट दियो भने र्याली आउँछ, होइन भने अब सामान्यतया घटबड हुने काम चाहिँ हुन्छ। हाइड्रो पावर अहिलेसम्म पोजिटिभ भइसकेको छैन है त। ल होटल इन्डेक्स चाहिँ इन्भर्टेड ह्यामर बने पनि यो नेगेटिभ चाहिँ क्यान्डल बनेको छ, तर चाहिँ यही लेभलबाट यो लेभलभन्दा तल आउन सकेको छैन। यो लेभलसम्म चाहिँ बस्ने बेलासम्म हामी चाहिँ रातो क्यान्डल बन्दा डराउनु हुँदैन। अब यसबाटै रिभर्सल पनि हुनसक्छ, यसलाई ब्रेक गरेर आयो भने अलिकति होटल तल आउन सक्छ, विचार गर्नु होला। यो चाहिँ पोजिटिभ भइसकेको छैन है त। इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ अब आज इन्डिसिजनै बनेको छ, यो चाहिँ बुलिस क्यान्डल, यो चाहिँ बियरिस क्यान्डल थियो, इन्डिसिजन छ, यसको शक्ति कमजोर भएको जस्तो देखिन्छ, यो लेभलबाटै फर्किन सक्ने देखिन्छ। अब यो लेभललाई क्रस गरेर गयो भने, यो लेभललाई क्रस गरेर गयो भने हामी चाहिँ इन्भेस्टमेन्ट सेक्टर पनि बुलिस भएको मान्नेछौँ है त। लाइफ सेक्टर चाहिँ यो लेभलमै बसेको छ, यति मात्रै पोजिटिभ हो यसको। अब यो चाहिँ बुलिस हुनको लागि यसलाई चाहिँ यो लेभललाई क्रस गरेर माथि जानु पऱ्यो होइन, त्यसपछि बुलिस हुन्छ। अहिले चाहिँ हामी लाइफ हेर्दैनौँ। नन लाइफमा रातो क्यान्डलहरू त बनेको छ, तर चाहिँ तल के छ भन्दाखेरि धागोवाला क्यान्डल बनेको छ। तपाईँहरूलाई मैले सधैँ भन्दै आइरहेको, अब यो 61को पर्सेन्टमा रिजेक्सन दिएको छ।
अब यो 50% भन्दा माथि गएर एउटा चाहिँ ग्रिन क्यान्डल बन्यो भने रिभर्सल हुन्छ। यसका स्क्रिप्टहरूलाई चाहिँ हेर्दै गर्नुहोस्, यो पनि पोजिटिभ छ है। यसरी हायर हायरहरू बनाएकोमा छ। अब यो एउटा ग्रिन क्यान्डल बन्न बित्तिकै हामी यहाँ छिर्नुपर्ने हुन्छ है त नन लाइफमा। यहाँ चाहिँ हेर्दै गर्नु होला, नन लाइफ चाहिँ राम्रो छ। अहिले चाहिँ टप ट्रेन्डिङमा चाहिँ एकदम राम्रो सेक्टर भनेको फाइनेन्स छ, त्यसपछि नन लाइफ छ, त्यसपछि हाइड्रो पावर छ र अन्य सेक्टरहरू पनि पोजिटिभ हुँदै गइरहेछन् भने चाहिँ अहिले हामी सर्ट टर्ममा के गरौँ, नन लाइफमा र फाइनेन्समा खेलौँ, हाइड्रोमा खेलौँ, अनि अरू सेक्टरहरू पोजिटिभ भएपछि अरू सेक्टरमा जाउँला होइन। सेक्टरगत चाहिँ र नेप्सेको एनालाइसिस यो भयो। अब केही स्टकहरू हेरौँ हामी, जस्तै डोल्टी हेरौँ। ल डोल्टीमा पनि तपाईँको यो ठाउँमा हामीले प्रोफिट बुक गरेका थियौँ। ल तपाईँहरूलाई यो ठाउँमा किन्न चाहिँ भन्न सकिन्छ, तर यो ठाउँमा गएर बेच्नुहोस् भनेर भन्न मिल्दैन। व्यक्तिगत रूपमा तपाईँहरूले चाहिँ सोध्नुभयो भने बेच्नुहोस् भनेर भन्न सकिन्छ, तर यो ठाउँमा गएर बेच्नुहोस् भनेर भन्न मिल्दैन के। किन भन्दाखेरि बेच्नुहोस् भनिसकेपछि त्यो नेगेटिभ सेन्टिमेन्टमा चलेको हुन्छ, त्यो कसैले पनि रुचाउँदैनन्, त्यो भन्न पनि सकिँदैन। तर व्यक्तिगत रूपमा सोध्नुभयो भने त्यति बेला भन्न सकिन्छ होइन। हामीले यहाँ चाहिँ बेचेका थियौँ, बेचिसकेपछि के भयो भन्दाखेरि एउटा करेक्सन कुर्यौँ। अब आज हेर्नु त, आज छिरिएको छ डोल्टीमा, फेरि रिभर्सल क्यान्डल बन्यो, गजब राम्रो बन्यो। भोलि एउटा ग्रिन क्यान्डल बनेपछि यसको फेरि उचाइ आफ्नो 400 देखि 450 को उचाइ चाहिँ पुर्याउन जान्छ यहाँसम्म है। ल अब यो चाहिँ डोल्टी पनि पोजिटिभ भइसक्यो है त। अब तपाईँहरू यहाँ किनेका साथीहरू पनि डराउनु भएन है। अब यो चाहिँ माथि जान्छ डोल्टी। ल बिइडिसी पनि अब यसको मूल्य प्रोमोटर फुलेको छ, यो लेभलभन्दा माथि कटेको थिएन, यो लेभलभन्दा माथि कटेको थिएन। यो क्यान्डल हेर्दाखेरि कटेर जान्छ कि भनेर हामीले छिट्टै किनेको हो। मैले पनि यो क्यान्डलमा किनेको थिएँ, मेरो त अब सेयर आउने बेलासम्म चाहिँ त्यही लेभलमा आइसकेपछि म पनि यसमा फाइदा गएन होइन। अब योभन्दा तल गयो भने स्टप लस गरौँला, होइन भने एउटा राम्रो क्यान्डल बनाएपछि त यो माथि नै जाने हो नि, किन डराउनु पर्यो होइन। यो क्यान्डलमा किनेर यहीँ किने पनि कति छ र यसमा चाहिँ स्टप लस धेरै छैन नि, स्टप लस हान्नै पर्ने स्टक चाहिँ होइन यो। त्यस कारणले यसमा चाहिँ डराउनु पर्दैन। त्यस कारणले पनि मैले तपाईँहरूलाई चाहिँ किन्नको लागि यसलाई चाहिँ प्रमोट गरेको हो। अब यहाँ आजै चाहिँ के भनिरहेको छ, सानो क्यान्डल बनिसक्यो होइन। अब एउटा चाहिँ भोलि चाहिँ सकिन्छ यसको करेक्सन। अब जाने भनेको यसको यात्रा चाहिँ माथितिरै हो है त। यो यसरी अब यहीँबाट चाहिँ हायर लो बनाएपछि यसको यात्रा चाहिँ माथितिरै हुन्छ, यसमा पनि डराउनु पर्दैन है। एमकेएससी भन्ने स्टक पनि हामीले चाहिँ हेरिरहेछौँ होइन। यो एमकेएससीमा चाहिँ कुरा के छ भन्दाखेरि एउटा यो 8 नम्बर भन्ने ब्रोकर छ जुन चाहिँ दैनिक 8,000 को दरले बेचेको बेचै छ। 59 नम्बरले चाहिँ भ्यायो, त्यसले प्रमोटर बेचेर भ्याएको जस्तो देखिन्छ, अहिले बेच्न छोडेको छ 59ले। तर 8 नम्बर ब्रोकरबाट दैनिक 8,000 9,000 बेचेको बेचै छ होइन। त्यो 15मा पनि बेच्छ, 12मा पनि बेच्छ, 20मा पनि बेच्छ, 25मा गए पनि बेच्छ। भनेपछि बेच्ने काम मात्रै भइरहेछ भने त्यसको प्रमोटरको त्योसँग भएको स्टक सकिने बित्तिकै त्यसपछि यसमा चाहिँ मुभमेन्ट आउला। अब यसमा डराउनु पर्ने कुरा केही पनि छैन, अब यसमा खासै डराउनु पर्ने छैन, 20-30 अङ्कको तलमाथि परिजान्छ। अब यसमा चाहिँ अब बुल आयो भने बढ्ने फेरि यिनै स्टकहरू पनि राम्रैसँग बढ्छन्, यिनले प्रफिट चाहिँ राम्रै दिन्छन्। एमकेएससीमा अहिले सर्ट टर्ममा खेलौँ न हामी है, 314तिर किन्दै 330सम्म चाहिँ बेच्ने गरी चाहिँ खेल्न सकिन्छ र आफ्नो डब्लुसिसीलाई तल झार्न सकिन्छ। यसमा चाहिँ लङ टर्ममा हुने गरी चाहिँ खेल्न सकिन्छ है त। यो चाहिँ बढ्न थाल्यो भने राम्रै बढ्छ। ल बिएचएल पनि पोजिटिभ छ, योभन्दा तल आउन मानेको छैन भनेपछि अब जाने कहाँ हो त, तल आउन नमानेपछि जाने कहाँ हो, माथि हो। माथि यहाँ जान दिएको छैन यसले, यो लेभलबाट जान दिएको छैन। यो लेभललाई ब्रेक गरेको भोलिपल्ट 236, मैले पहिला 38 भन्थेँ, अब 236लाई ब्रेक गऱ्यो भने त्यसपछि यसको यात्रा चाहिँ माथि नै हुने हो है त। हामीले डोल्टी, बिइडिसी, बिएचएल, एमकेएससी, त्यसपछि प्रोफिल, आरएलएफएल होइन, यी स्टकहरू हेरिरहेछौँ। इटिबिएल पनि हेर्नु होला है, यो चाहिँ रिपोर्ट राम्रो बनाइरहेछ, अहिले पनि राम्रो निकालिरहेछ। अब 560तिर आयो भने तपाईँले मस्त हान्ने हुन्छ है त, यसलाई लङ टर्मको लागि हान्ने हुन्छ। 560तिर आयो भने 10 रुपियाँ चाहिँ घट्यो भने लङ टर्मको लागि लग्न सक्नुहुन्छ है, त्यसलाई डिभिडेन्ड खाने हिसाबले लान सक्नुहुन्छ यसलाई। त्यसपछि अर्को स्टक चाहिँ तपाईँहरूले यो एमएलबिएल हेर्नु होला, यसलाई चाहिँ कति भन्दा 350तिर आयो भने अथवा 348तिर आयो भने, 348तिर आयो भने लङ टर्मको लागि यो पनि लग्न सक्नुहुन्छ है। तपाईँहरूले दुईवटा स्टक भन्नुभएको थियो, मैले यो एमएलबिएललाई पनि हेरेको एउटा, र अर्को चाहिँ दुईवटा चाहिँ एउटा एसजेसिएल र आरएचपिएल छन् र एमबिजेसी छन् होइन। ती स्टकको अलिकता सेटअप बनिसकेको छैन, त्यो आउन बित्तिकै म तपाईँहरूलाई तिनको बारेमा अपडेट गर्नेछु है त। ल तपाईँहरू अब नन लाइफ सेक्टरको लागि तयारी हुनुहोस्। अब फाइनेन्समा चाहिँ अब प्रोफिलमा छिर्न सक्नुहुन्छ, नन लाइफमा चाहिँ स्टकहरू हेरेर अब तयारी अवस्थामा रहनुहोस्। हाइड्रोपावरमा त अब छिरिएकै छ होइन, अब यसले मुभ लग्ला। अब त्यसपछि अब हामी चाहिँ अब अन्य केही स्टकहरू चाहिँ पछि हेर्दै जानेछौँ। अहिलेलाई नेप्से अपडेट यति गरौँ। नमस्कार, धन्यवाद।